व्यक्तिगत रूपमा रकम बुझिलिएको प्रमाण भनेर गगन थापाजीले संसदमा देखाउनु भयो, त्यो पुष्टि भएन। निशानामा बनाएको थिएँ। म गृहमन्त्रीको टेबलमा बसेको बेलामा पुराना भ्रष्टाचारका फाइलहरू मैले खोल्न खोजेका थिएँ, खोलिरहेको थिएँ र भ्रष्टाचार विरुद्ध अलि सशक्त ढङ्गले नै देशको सबैभन्दा ठुलो रोग नै भ्रष्टाचार हो, त्यसले गर्दा यो भ्रष्टाचारलाई अलिकति निरुत्साहित गराउनै पर्छ भन्ने मेरो दृढता हो। भ्रष्टाचारलाई निरुत्साहित गराउनकै निम्ति अलिकति कलङ्कित अनुहारहरूलाई तानेरै दण्डित गर्नुपर्छ भन्ने मेरो सञ्चार क्षेत्रमै काम गर्दाखेरिको चाहना हो। चेक काटेको कुरामा पनि स्वीकार त गरिहालेका छैनन् नि त, स्वीकारै त गरेका छैनन्। मैले चेक काटेकै हुँ, चेक देखाइयो, झस्याङ्ग झस्के, यो समाचारमा ल्याइयो नि।
चेक देखेपछि उनी एकदमै झस्के के।
होइन, सुन्नुहोस् न, अब यो विषयमा पनि मैले रबि लामिछानेलाई त्यसपछि भेट्न जानेहरूलाई लौ न रविजीलाई यो कुरो सोधिदिनु त, तपाईँ झस्किया हो कि होइन भनेर सोधिदिनु भनेर पनि मैले खबर गरेँ।
हजुर।
खबर गरेपछि त्यो भेट्न जाने साथीले मलाई फोन गरे। फोन गर्दाखेरि म किन झस्किनु पर्यो म त्यहाँ? अब देखाए उनीहरूले, देखाउँदाखेरि मेरै जस्तो देख्छु दस्तखत, तर मलाई थाहा छैन कहिले गरेँ त मैले यो दस्तखत। तर माथि जो लेखिएको छ, फेरि माथि लेखिएको हस्ताक्षर चाहिँ मेरो होइन, दस्तखत मेरो जस्तै छ। फेरि दस्तखत डुप्लिकेट गराइन्छ एउटा सहकारीबाट उनले रकम बुझी लिएका छन् कि छैनन्, त्यो छैनन् भनेर संसदको छानबिन समितिको प्रतिवेदनले पनि लेख्या हो, प्रहरीहरूले पनि लेख्या हो, प्रधानमन्त्रीले बोल्या हो, अहिलेका प्रधानमन्त्रीले, पुराना प्रधानमन्त्रीले, अहिलेका प्रहरी महानिरीक्षकले सबैले बोल्या हो। रबि लामिछाने विरुद्ध सहकारी ठगीमा कतैतिर प्रमाण देखिएन, सबैले बोल्या हुन्। महान्यायाधिवक्ता कार्यालयले बोल्या हो, सर्वोच्च अदालतमा बहस पनि चलेको महान्यायाधिवक्ता कार्यालयसँग जोडिएको प्रसङ्गमा कतैबाट देखिया थिएन। तर पक्राउ पुर्जी जारी गर्ने बेलामा सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध भनेर गोर्खा मिडिया प्रालीसँग।
संवादका लागि रहेका छौँ चिरपरिचित व्यक्तित्व, वरिष्ठ पत्रकार, अधिवक्ता, राजनीतिक कर्मी समेत हुनुहुन्छ, राजनीतिक विश्लेषक निमकान्त पाण्डे हामीसँग। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
विभिन्न सन्दर्भमा नियमित संवाद हामी गरिरहेका छौँ। अब रबि लामिछानेको सन्दर्भमा पनि सुरुदेखिका यसका फलकहरू पनि निरन्तर रूपमा संवाद गरिरहेका छौँ र यो बिचमा तपाईँ स्वयंले पनि रबि लामिछानेलाई भेटेर आउनुभयो भन्ने खबर पनि हामीले सुन्यौँ र तपाईँ पोखरा जाने र फेरि रबि लामिछानेलाई काठमाडौँ ल्याउने भन्ने सन्दर्भका पनि चर्चा भइरहँदाखेरि फेरि एक खालको अन्यलता पनि भइरहेको छ र पछिल्ला केही अपडेटहरू पनि छन्। सबैभन्दा पहिला चाहिँ तपाईँको भेटघाटकै सन्दर्भबाट कुराकानी गरौँ। तपाईँ एउटा लामो समयदेखि पत्रकारितामा रहेको, अझ मिसन पत्रकारितामा रहेको, अहिले फेरि रविको मिसन पत्रकारिता गरे कि के, तपाईँ आफै गएर भेटेर आउनुभयो भन्ने कुरा सुनियो, के हो यसको अलिकति सन्दर्भ बताइदिनुहोस् न।
नै म आफै पनि पटक पटक पत्रकारिता गर्दै गर्दाको दौरानमा प्रहरी हिरासतमा बसेँ, धेरै पटक पञ्चायतकालमा पनि बसेँ। दलीय पद्धति सुरु भइसकेपछि अझ भन्ने हो भने 2047 सालको संविधान जारी भएको 3 दिनपछि पनि म हिरासतमा बसेँ, प्रहरी हिरासतमा। धेरै पटक त नेपालगञ्जको प्रहरी हिरासतमा परेँ, त्योभन्दा पहिले दाङ जिल्लामा पनि प्रहरी हिरासतमा परेँ म, र पछिल्लो पटक काठमाडौँको हिरासतमा पनि 3 पटक परेको छु, 3-4 पटक काठमाडौँमा। त त्यो पत्रकारिताको दौरानमा आफू हिरासतमा परेको, अब त्यहाँ राजनीतिक कारण पनि हुन्थे, विभिन्न कारणहरू हुन्थे। पञ्चायतकालका र दलीय पद्धति सुरु भइसकेपछिका हिरासत र अहिले गणतन्त्र, अहिले त गणतन्त्र छ देशमा, अभिव्यक्ति स्वतन्त्रता छ, दलीय स्वतन्त्रता छ, सबै किसिमका स्वतन्त्रताहरू प्राप्त भइरहेको, त्यो स्वतन्त्रताको अभ्यास भइरहेको अवस्थामा एउटा राजनीतिकर्मी, एउटा पार्टीको सभापति, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री देशको, उसको हिरासत बसाइबारे जो चर्चा भइरहेको थियो, त्यो चर्चाले गर्दाखेरि मलाई रबि लामिछानेलाई भेटौँ न त भन्ने चाहना भयो। म पोखरा पुगेँ। पोखरा पुगेर रबि लामिछानेजीसँग अलि भेट्न चाहिँ कसरत गर्न पर्यो, किनभने भेटघाट बन्द आज भनेर भनिदियो प्रहरीले। त्यसपछि मैले अनुरोध गरेँ एसपीलाई म्यासेज लेखेर अनुरोध गरेँ। त्यसपछि भेटघाटको वातावरण बन्यो, भेटेँ, आएँ र रबि लामिछानेसँग जुन कुरा भए ती मैले धेरै चर्चा गरिसकेको छु। अब अहिले तपाईसँग संवादको क्रममा मैले के भन्छु भनेपछि उनी दृढ थिए। सबभन्दा जुन अभियोगमा उनलाई गिरफ्तार गरिएको हो त्यो अभियोगमा म निश्चिन्त छु। मलाई कतैबाट पनि यिनीहरूले सहकारी ठगीको अभियोग लगाउन सक्ने ठाउँ छैन, निश्चिन्त हुनुहोस्। उनको जवाब त्यही थियो। त अदालतप्रतिको बढी विश्वास, म अदालतप्रति विश्वस्त छु। यिनीहरूले अथवा सरकारले जबरजस्ती रूपमा झुठा मुद्दाहरू आकर्षित गर्न खोजे पनि अदालतले त प्रमाण खोज्ला नि त, अदालतले त तथ्य खोज्ला नि त। तथ्य र प्रमाण बिना अदालतले मलाई दण्डित गर्न सक्दैन, गर्दैन भन्ने कुरामा म विश्वस्त छु। त्यसकारण अदालतबाट म छुटकारा पाउँछु।
त्यो कन्फिडेन्ट उहाँमा थियो।
उनको त्यो विश्वसनीयता
हजुर, अब तपाईँ पत्रकारिता पनि गरिरहेको र तपाईँ अधिवक्ता पनि भएको हिसाबमा यो विषयमा एकदम नजिकबाट पत्रकारिता पनि गरिरहेको, रबि लामिछानेको केसलाई पनि अलि अलि नजिकबाट हेरिरहेको, विश्लेषण गरिरहेको अनि कानुनको कुरा पनि बुझ्ने, तपाईँलाई एक्चुअली रबि लामिछानेलाई नै भेटेर के कुराकानी गर्न पर्यो भन्ने चाहिँ किन लाग्यो, किन पुग्नु भयो तपाईँ पोखरा चाहिँ?
होइन। थुनामा मैले भने नि, म आफू थुनामा परेको बेला मलाई जो भेट्न आउँथे नि उनीहरूप्रति मेरो साँचो भन्नुहुन्छ भने अति नै आत्मीयता बढेर जान्थ्यो।
के के लाग्यो तपाईँलाई? एउटा हुन्छ नि दुःखमा लागेको गुण भन्छ नि, त्यस्तो बेलामा भेटेको भनेको अरू सामान्य बेला भन्दा त्यसको केही महत्त्व फरक रहन्छ।
दुःखमै त्यही भनौँ होइन, बाहिरको गतिविधि बारेमा जानकारी पाइन्छ। एउटा कुरा जो भेट्न आउँछ उसबाट त केही जानकारी त पाइन्छ नि। मलाई अहिले हाम्रो माओवादी कित्ताको नरेन्द्रजङ पिटर हुनुहुन्छ नि, चर्चित लेखक पनि हुनुहुन्छ उहाँ, राजनीतिकर्मी हुन्छ।
हो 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 हो।
म नेपालगञ्जमा जेलमा बसेको बेलामा उहाँले भेट्न आउनु भएको थियो र उहाँको र मेरो परिचय भएको, परिचय नै थिएन। नरेन्द्रजङ पिटरजी मलाई भेट्न आउनुभयो। त्यो भेटको परिचय मलाई अहिलेसम्म पनि आत्मीय लाग्छ। उहाँसँग अहिले पनि भेट हुँदाखेरि सम्मानजनक भेटघाट हुन्छ अहिले पनि हाम्रो। त्यो हार्दिकता ट्याक्क दिमागमा पलाउँछ कि ओहो यो मान्छे त मलाई म जेलमा भएको बेलामा भेट्न गएको हो भन्ने आउँछ। त्यसले गर्दा त्यो सम्झेरै मैले अब रविलाई पनि भेटेँ, मैले यहाँ दुर्गा प्रसाईलाई पनि भेटेँ। दुर्गा प्रसाईलाई पनि अब सिंहदरबारको प्रहरी हिरासतमा गएर भेटेँ, कुराकानी बुझेँ, के हो कस्तो हो भन्ने बारेमा बुझेँ। यो प्रहरी हिरासतमा रहेकाहरूलाई भेटघाट गर्नु हार्दिकता हो, त्यो अरू खासै त्यहाँ केही त्यहाँ
जे भए पनि त काठमाडौँबाट तपाईँ जानुभयो, खर्च पर्चका कुरा आउँछन्, समयका कुरा आउँछन्, धेरै चिजहरू छन् त। यहाँबाट गएर सिंहदरबारमा भेटेको र यहाँबाट गएर पोखरामा भेटेको भन्ने कुरा त अलि त्यसले पार्ने फरकको गुरुत्वको मात्र कुरा गरेको। खै तपाईँ यहाँबाट जानुभयो
होइन, केही जानकारी गइयो भेटियो। म त सञ्चारकर्मी परेँ। सञ्चारकर्मीको लागि खर्चभन्दा पनि महत्त्वपूर्ण समाचार, खुराक हो, आफूले लेख्ने बोल्ने विषयहरू प्राप्त गर्ने हो। के हो रबि लामिछानेको वास्तविकता? भेटेरै कुरा गरौँ, थुनामा परेको बेला, थुनामा नपरेको बेलामा आउने कुरा र थुनामा परिसकेपछि आउने कुरा कति फरक हुन्छ त भन्ने पनि जानकारी पाइन्छ।
त्यसो त रबि लामिछाने थुनामा नपर्दाखेरि पनि नियमित सम्पर्क हुने मान्छे मध्येमा तपाईँ पर्नुहुन्छ एकजना।
नियमित सम्पर्क भन्नाले मैले
कतिपय सन्दर्भहरूमा तपाईँ उहाँसँग सिधासिधी कुराकानी गरेर कुरा गर्नुहुन्छ।
टेलिफोनमा पटक पटक कुरा गरेँ, तर भेट भन्नुहुन्छ भने रबि लामिछानेसँग हिरासतमा मेरो दोस्रो भेट हो।
हजुर,
त्योभन्दा पहिले काठमाडौँमा भेटेको थिएँ, एउटा कार्यक्रममा हो, अनौपचारिक भेटघाट थियो। अब हिरासतमै गएर भेट्या त त्यसलाई अनौपचारिक भन्न पनि भएन, औपचारिक भेट्नकै निम्ति भनेर गइयो भने औपचारिक भेटघाट हो त्यो।
तपाईँलाई त्यहाँ देख्दाखेरि सुरुमा अब तपाईँ आउनुहुन्छ भन्ने त उहाँलाई थाहा थिएन, डेफिनेटली उहाँ त भित्र प्रहरीको नियन्त्रणमा भएको मान्छे।
थिएन थिएन थिएन।
अनायासै जब निमकान्त पाण्डेको अनुहार देख्नुभयो नि रबि लामिछानेले, के थियो उहाँको एक्सप्रेसन?
हौसिनु भयो, ओ भनेर एउटा उत्साह, अब परिचित अनुहार भए हुनाले त्यो को आयो को आयो भन्ने कुरो भएन कि एकाएक मलाई देख्दाखेरि हौसिनु भयो उहाँ पनि।
हँसिनु भयो त्यो बेला? किन धेरै मान्छेहरू आए गए, त्यो आफ्नो पार्टीका मान्छे आउँछन्, नजिकका मान्छे आउँछन्, को आउलान् को आउलान्, एउटा त्यो सन्दर्भ भइरहँदाखेरि तपाईँ पार्टीको मान्छे पनि होइन, फरक एउटा सन्दर्भको मान्छे उहाँको पक्षमै एक किसिमले बोलिरहनु भएको छ। तपाईँलाई देख्दाखेरि स्वाभाविक प्रतिक्रिया जुन खालको आयो उहाँको मुखाकृतिमा देख्नुभयो होला, त्यो एकचोटि अहिले सम्झिँदाखेरि।
होइन, त्यो सामान्य रूपमा ओहो निमकान्त सर भन्ने त्यो सामान्य कुरा भयो, त्यो ठुलो कुरो भएन। त्यो प्रस्तुति भन्दा पनि महत्त्वपूर्ण कुरा हो त्यहाँ कुराकानी के भयो भन्ने कुरा हो।
हो, त्यस पछाडि कति कति समय कुराकानी गर्न दियो त्यहाँ?
होइन, त्यो उनीहरूको टाइम लिमिटेड थियो, 5 मिनटमा के अरे घन्टी बज्या जस्तै उनीहरू 5 मिनट बित्यो भन्ने आए।
दुईजना मजाले कुराकानी गरियो। ए
अनि मैले सोधेँ कति मिनट दिन्छन् कुराकानी गर्न भन्दा 10 मिनट भन्ने कुरो भयो। त्यसपछि 10 मिनटमा फेरि देखिन आयो प्रहरी, त्यसपछि काम कुरो टुङ्ग्याइयो। अब त्यहाँ
ठ्याक्कै मैले जान्न खोजेको चाहिँ अब कुरा चाहिँ के भयो त त्यहाँ त्यो 10 मिनटको बिचमा तपाईँले के जिज्ञासा राख्नुभयो, रबि लामिछानेले के भन्नुभयो?
मैले भने त अघि तपाईँको सहकारी प्रकरणमा तपाईँको विरुद्धमा लागेको जो अभियोग हो, यो अभियोगमा तपाईँ कतिको त्यो कन्फिडेन्ट हुनुहुन्छ के तपाईँको विरुद्धमा कतै प्रमाण भेटिने त होइनन्? हामीले तपाईँको एउटा के भन्छ, तपाईँ निष्कलङ्कित हुनुहुन्छ भनेर
बोलिरहेका छौँ।
बोलिरहेका छौँ, तपाईँ कतैबाट कलङ्कित बन्नु नि हो कि भन्ने त्रास पनि हुन्छ कहिलेकाहीँ, किनभने तपाईँको क्रियाकलाप त हामीलाई थाहा छैन, एटलिस्ट मलाई थाहा छैन। भन्दाखेरि निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्, सहकारीबाट कतै पनि म मुछिएको छैन, सहकारीबाट कतैबाट पनि मैले रकम लिएको छैन, रकम पाउँ भनेर निवेदन दिएको पनि छैन। यी प्रमाणहरू बिना अदालतले मलाई दोषी करार गर्ने कुरो भएन। अब राज्यले अब के के बखेडा झिक्न खोजेको छ अब त्यो हेर्दै जाओस्, तर मलाई त्यो कलङ्क लगाएर यिनीहरूले जेल पठाउन चाहिँ सक्दैनन्।
जस्तो रबि लामिछाने कन्फिडेन्ट देखिन्थे होइन त्यहाँ कुराकानी गर्दाखेरि,
म ढुक्क छु। उनको स्माइलिङ पनि गजबको थियो। अब उनी अब जुन कोठामा बसेका थिए त्यो अब चिया पकाउने ठाउँ पनि देखाए उनले, त्यहाँ चिया पकाउँछु, एक कोठामा म योगा एक्सर्साइजहरू सबै म गरिरहेको छु, म अध्ययन पनि गरिरहेको छु, किताबहरू पनि राखेका थिए। अब त्यो सबै अब उनले आफ्नो म कति चिन्तित छैन, राज्य लागेको छ मैले, किनभने राज्यमा जो छन् अहिले यिनीहरूले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरूको मैले अलि गहिराइमा पुगेर खोतल खातल गर्न खोजेका थिएँ। तरङ्ग पैदा भयो, सबै प्रभावित हुने भए। जो जो प्रभावित हुन गइरहेका थिए, जो भइसकेका थिए प्रभावित र जो हुन गइरहेका थिए प्रभावित, ती सबैको गठजोड भएको छ।
त्यो ममाथि प्रतिशोध नै साधेको हो भन्ने लवजमा उहाँ प्रस्तुत हुनुभयो होइन तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ
त्यसमा त 100% त्यही थियो दाबी उनको, प्रतिशोधै हो।
प्रतिशोधै साधेको भन्ने कुरा अलिक बढी इन्डिकेटर चाहिँ कतातिर थियो? मतलब योले त्यसले त्यसले विभिन्न फ्याक्टरहरूका बारेमा कुराकानी गर्छौँ नि हामी। रबि लामिछाने पक्राउको पछाडि पर्दा पछाडिका खेलाडीहरू, खेलहरू यसो त्यसो भनेर हामीले विभिन्न आयाममा पहिला कुराकानी गरिसकेका छौँ। त्यो बारेमा उहाँले केही सङ्केत गर्नुभयो, फलानु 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 यसो त्यसो केही कुराहरू तपाईँसँग भन्न भ्याउनुभयो कि खास के जोड चाहिँ केमा थियो उहाँको त्यो बेलामा तपाईँसँग?
नै त्यस्तो कोही व्यक्ति विशेषतर्फ लक्षित उहाँको केही कुरा भएन। तर उहाँको एउटा मात्र के हुन्थ्यो भनेपछि जुन अभियोगमा मलाई पक्राउ गरे यिनीहरूले, पक्राउ गर्ने आधारै छैन। सबभन्दा मुख्य कुरा यो थियो यिनीहरू उहाँको। त किन तपाईँलाई पक्राउ गरे भन्ने लाग्छ त, बिना आधार किन पक्राउ भयो त भन्दाखेरि उहाँको त्यही भनाइ नै त्यही हो। अघि मैले भनिसकेँ, तपाईँको जति व्यक्तिहरूलाई मैले निशानामा बनाएको थिएँ, म गृहमन्त्रीको टेबलमा बसेको बेलामा पुराना भ्रष्टाचारका फाइलहरू मैले खोल्न खोजेका थिएँ, खोलिरहेको थिएँ र भ्रष्टाचार विरुद्ध अलि सशक्त ढङ्गले नै देशको सबैभन्दा ठुलो रोग नै भ्रष्टाचार हो, त्यसले गर्दा यो भ्रष्टाचारलाई अलिकति निरुत्साहित गराउनै पर्छ भन्ने मेरो दृढता हो। भ्रष्टाचारलाई निरुत्साहित गराउनकै निम्ति अलिकति कलङ्कित अनुहारहरूलाई तानेरै दण्डित गर्नुपर्छ भन्ने मेरो सञ्चार क्षेत्रमै काम गर्दाखेरिको चाहना हो। तर अहिले जिम्मेवारीमा आइसकेपछि यो जिम्मेवारी निर्वाह गर्दाखेरि यो चाहनालाई चाहिँ पुरा गरौँ भन्ने सोचका आधारमा अगाडि बढ्न खोजियो। अगाडि बढ्न खोज्दाखेरि अब धेरैजसो भ्रष्टहरू तरङ्गित भए, ती भ्रष्टहरू एक ढिक्का भएपछि अब मेरा विरुद्धमा के
के अपेक्षा पनि गर्नुभयो तपाईँहरूले यसरी क्याम्पेनिङ गरिरहनु भएको छ अथवा के thanks दिने कुरा अथवा यसो गर्नु के तपाईँले हेरिरहनु भएको छ, के कुरा भन्नुभयो उहाँले तपाईँलाई?
होइन, त्यो त सुरुमा मैले सुन्न त पाएको छैन, तर साथीहरूबाट सरले राम्रो प्रस्तुति दिइराख्नु भएको छ, ममाथि परेको अन्यायको बारेमा राम्रो बोलिदिनु भएको छ भन्ने कुरो मैले साथीहरूबाट
हजुर, ए त्यो खबर चाहिँ पुगेको रहेछ, तपाईँले जसरी काम गरिरहनु भएको छ, जे बोल्नु भएको छ भन्ने कुराको सम्प्रेषण चाहिँ भएको रहेछ उहाँसम्म पनि, होइन?
सबैको तर्फबाट रबि लामिछानेको पक्षमा बोल्नेहरूको बारेमा पनि खबर पाइराखेको छु, रबि लामिछानेको विरुद्धमा बोल्नेहरूको पनि खबर पाइराखेको छ। रबि लामिछानेले त्यो खबरबाट चाहिँ वञ्चित भएका छैनन्।
रिपोर्टिङ भएर रहेछ सर। तर तपाईँले भेटेर आए पनि उनले यी सबै कुराहरू गरे तापनि पटक पटक अदालतले म्याद थपिरहेको छ, यो कुरा सत्य भयो, नयाँ नयाँ प्रमाणहरू आइरहेका छ, अर्को यो कुरा पनि सत्य भयो। तपाईँ आफै पनि अहिले अपडेट हुनुहुन्छ, तपाईँले भेटेर आइसके पछाडि अब त उनी आफैले ब्याज तिर्नको लागि काटेको चेक बाहिर आइसक्यो सर। अब त तपाईँ पनि के बदलिनु भयो कि तपाईँ त्यही अडानमा हुनुहुन्छ?
अब यसपछि अब मैले भेट गरेर आइसकेपछि का अब म्याद थपाइ त त्यो सामान्य कुरा हो।
अब यो अब त केही बाँकी रहेन नि रवि लामिछानेको बारेमा। पछि हजुर
सरकारवादी मुद्दा लगाउन खोजेका छन्। सरकारवादी मुद्दामा अनुसन्धान भनेकै छन् सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध भनेर मुद्दा लगाउन खोजे यिनीहरूले।
सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान भइरहेछ, थपिराखेको छ भन्दै।
त्यसपछि जोडियो त्यो त होइन, सम्पत्ति शुद्धिकरण त पक्राउ पुर्जी जारी गर्दाखेरि छैन नि, त्यो सम्पत्ति शुद्धिकरणमा लग्ने हुन् कि होइनन् त्यो पनि थाहा छैन। अब म्याद थप्ने क्रममा जे लगेका छन् यिनीहरूले बेहोरा, त्यो बेहोरामा पछि सम्पत्ति शुद्धिकरणको कुरा पनि आइरहेछ आउनलाई। तर मैले जे देखिरहेको छु तपाईँको उनलाई पक्राउ गर्दाखेरि देखिका क्रियाकलापहरू अहिलेसम्म जति देखिरहेको छु यी सबै नौटङ्की बाहेक केही देख्दैन म त। म तपाईँलाई अलिकति लामो हुन्छ यो, फेरि अलिकति विश्लेषण गर्नुपर्छ मैले। सबभन्दा पहिले आरोप के? सहकारी ठगी हो।
हो,
सहकारी ठगी भनेको सहकारीबाट उनले रकम बुझी लिएका छन् कि छैनन्, त्यो छैनन् भनेर संसदको छानबिन समितिको प्रतिवेदनले पनि लेख्या हो, प्रहरीहरूले पनि लेख्या हो, प्रधानमन्त्रीले बोल्या हो, अहिलेका प्रधानमन्त्रीले, पुराना प्रधानमन्त्रीले, अहिलेका प्रहरी महानिरीक्षकले सबैले बोल्या हो। रबि लामिछाने विरुद्ध सहकारी ठगीमा कतैतिर प्रमाण देखिएन, सबैले बोल्या हुन्। महान्यायाधिवक्ता कार्यालयले बोल्या हो, सर्वोच्च अदालतमा बहस पनि चलेको महान्यायाधिवक्ता कार्यालयसँग जोडिएको प्रसङ्गमा कतैबाट देखिया थिएन। तर पक्राउ पुर्जी जारी गर्ने बेलामा सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध भनेर गोर्खा मिडिया प्रालीसँग लगियो र सङ्गठित अपराधमा कसलाई कसलाई राखियो? जीवी राईलाई, छविलाल जोशीलाई, के एकजना रम्तेल, कुमार रम्तेल र रवि लामिछानेलाई, यिनीहरूलाई कानुन बमोजिम कारवाही गर्ने भनेर त्यही संसदको प्रतिवेदनले लेख्यो।
कुमार रम्तेललाई, रवि लामिछानेलाई।
पक्राउ त्यही आधारमा मन्त्री परिषदको बैठक बस्यो, गृहमन्त्रीलाई जिम्मा दिइयो, गृह मन्त्रालयले प्रहरीलाई आदेश गर्यो, प्रहरीले त्यो आदेशलाई पालना गर्ने क्रममा अदालतबाट पक्राउ पुर्जी जारी गरी पाऊँ भनेर माग गर्यो। भनेपछि यो मुद्दा कसले चलायो त? अदालतले होइन नि त। केपी ओली र रमेश लेखकले पक्राउ गर्न अदालतबाट आदेश माग्नुभयो, प्रत्यक्ष रूपमा त यही हो कुरो, उहाँहरूले आदेश माग्नुभयो। किन उसलाई पक्राउ गर्नु पर्यो भनेपछि सहकारी ठगी अन्तर्गत सङ्गठित अपराध गरेको हुनाले। सहकारी ठगी कतै देखिया छैन अहिलेसम्म पनि।
अब त क्लियर भइसक्यो नि सर, उहाँले सहकारीबाट ऋण लिएको हो कि होइन भनेको बहस थियो नि हाम्रो योभन्दा अगाडि। सहकारीबाट रवि लामिछाने ऋण लिएको हो कि होइन, उनको संलग्नता हो कि होइन, गोर्खा मिडियामा सहकारीबाट पैसा आयो कि आएन भन्ने विषयमा लामो समयसम्म हामी अल्झ्यौँ बल्झ्यौँ, सारा चिजहरू गऱ्यौँ। तर अब त त्यो सहकारीलाई रवि लामिछानेले ब्याज तिरेको, उनले हस्ताक्षर गरेको चेक आइसक्यो सर, सबै पुरानो कुरा त स्वतः खण्डित भइसक्यो।
कसले भन्यो? कसले भन्यो? कसले भन्यो? कसले भन्यो यो कुरो तपाईँलाई?
सबैले भने समाचार आइसक्यो, चेक बाहिर आइसक्यो,
कान्तिपुर दैनिकले चेकको फोटोकपी छाप्यो हो, त्यो जे होस् त्यही हो, चेकको फोटोकपी सहितको समाचार छाप्यो।
समाचार छाप्यो, चेकको फोटोकपी सहितको सपोर्टिङ डकुमेन्ट राखेर समाचार छाप्यो।
त्यही कान्तिपुर दैनिकले छविलाल जोशीले बयान गर्नुभयो पक्राउ परेको भोलिपल्ट, छविलाल जोशी पक्राउ परेको भोलिपल्ट कान्तिपुर दैनिकको समाचार तपाईँले पढ्नु हो पढ्नु होइन? छविलाल जोशीको बयान के आयो भनेर छापेको थियो कान्तिपुरले।
पैसा ल्याउने आइडिया रवि लामिछानेको हो भनेर बयान दिए भनेर छापेको थियो त्यो बेलामा।
अनि भोलिपल्टै प्रहरीले के भन्यो त्यो पनि सुन्नुभयो होला।
होइन, त्यो त भनेको कुरा थियो सर, यो त प्रमाणको कुरा छ, चेकको कुरा छ नि त।
पख्नुहोस् न, म आउँदैछु, प्लिज, म आउँदैछु। छविलाल जोशीको बयान भइसकेको छैन भनेर भोलिपल्ट प्रहरीले भन्यो। त्यसपछि छविलाल जोशीले पछि रबि लामिछाने पनि पक्राउ परिसकेपछि छविलाल जोशीले के भन्नुभयो? कान्तिपुर दैनिकमा निस्किएको समाचार अनुसार तपाईले बयान गर्नु पर्यो भनेर मलाई दबाब दिन ठुला ठुला मान्छेहरू पनि आउनुभयो। छविलाल जोशीले बोलेको कुरा हो। मैले मिडिया ट्रायलको कुरासँग जोड्दैछु तपाईँलाई। यो छविलाल जोशीले बयान नगर्दै यस्तो बयान भयो। सबभन्दा पहिले त कान्तिपुरले रबि लामिछानेले सहकारीको रकम अपचलन गरेका कुरा प्रचार गर्यो, कतै देखिएन। गगन थापाजीले संसदमा उभिएरै यी रबि लामिछानेले 1 अर्ब रकम सहकारीबाट बुझिलिएको प्रमाण मसँग छ, रबि लामिछानेको दस्तखत भएको प्रमाण हो यो, कहाँ पेश गरौँ, कुन ठाउँमा लैजानु पर्यो? सुन्नुभयो गगन थापाको भाषण? कान्तिपुर दैनिकमा समाचार छापिन्छ, गगन थापाजीले संसदमा त्यही समाचारको फोटोकपी लिएर रबि लामिछाने विरुद्धको प्रमाण भनेर बोल्नुहुन्छ। छविलाल जोशी पक्राउ पर्छ। पक्राउ परेको भोलिपल्ट छविलाल जोशीले यस्तो बयान गर्नुभयो भन्छ, तर प्रहरीले छविलाल जोशीको बयान भइसकेका छैन भनेर स्पष्टीकरण दिन्छ। अब अहिले चेकको कुरो आइरहेको छ, मैले पनि बुझेँ नि त, म पनि त सूचनाको चासो राख्ने मान्छे हो नि त। के हो यो चेकको बारेमा? चेकको बारेमा बुझ्दाखेरि यो सबै प्रोपोगन्डा हो। अब तपाईँको एउटा कुरा म के भन्छु भने हिजोसम्म के आरोप थियो? रबि लामिछानेले सहकारीबाट रकम बुझ्यो, कर्जा लियो।
गोर्खा मिडियाले लियो, रबि लामिछानेले भन्दा पनि गोर्खा मिडियाले पैसा लियो, त्यसको एमडी रबि लामिछाने थिए भन्ने कुरा न हो यसमा।
पख्नुहोस् न, पख्नुहोस् न, फेरि तपाईँले किन भङ्ग्याउनुहुन्छ फेरि यो कुरालाई? यति अघि मैले भनिनँ गगन थापाले के कुरो बोलेका थिए संसदमा, के कुरो बोलेका थिए
यसो नि सर, अब यो रबि लामिछानेको व्यक्तिगत कुरामा पनि गएन, गोर्खा मिडियाले सहकारीबाट ऋण लिएको रहेछ भन्ने कुरा त अब त पुष्टि भयो नि होइन सर?
गगन थापाले? अनि गोर्खा मिडियाले सहकारीबाट ऋण लिएको कुरो त जीबी राईले ल्याएका छन् त्यहाँ त, त्यो त देखिएको कुरो छ त।
अनि ब्याज त रवि दाइले तिरेको छन् नि हजुर, त्यो पनि त देखियो नि।
त्यही चेकको फेरि पनि त्यही चेकको कुरा गर्नुभयो। ओनरसिप कसको हो गोर्खा मिडिया प्रालीको? जीबी राईको हो कि होइन?
रबि लामिछाने, जीबी राई र छविलाल जोशीको तिनजनाको ओनरसिप,
आउँदैछु म, आउँदैछु। 15% पहिले त जीबी राईकै हो, दर्ता त जीबी राईले गर्यो।
ठुलो हिस्सा जीबी राईकै हो।
50% छविलाल जोशीको, 50% जीबी राईको हो। पछि छविलाल जोशीले 15% रबि लामिछानेलाई अफर गरे। गोर्खा मिडिया प्राली मातहतको ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्नको निम्ति प्रस्ताव गरे। त्यहाँ प्रबन्ध निर्देशकको जिम्मेवारी दिने र आकर्षक तलब दिने पनि प्रस्ताव गरे। त्यसमा रबि लामिछानेजी लट्ठी गए, जागिर खाए, त्यो 15% सेयर समेत लिएर। अब मालिकहरूको मुख्य मालिक को भयो त भनेपछि कि त जीबी राई कि त छविलाल जोशी। छविलाल जोशीले र जीबी राईले रविजी अथवा एमडी साहब फल्नु सहकारीको नाममा 40 लाखको चेक काटिदिनुहोस् त भनेर जीबी राईले आदेश गरेपछि गर्नु पर्यो। मैले यो हाइपोथेटिकल कुरा गर्दैछु है, यो एउटा काल्पनिक कुरा हो।
होइन हजुर, त कानुनको मान्छेले यसरी बोल्न मिल्दैन सर, तपाईँले फ्याक्ट बोल्नु पर्यो नि,
कम्पनी सुन्नुहोस् न, होइन तर्कको कुरा, कानुनमा पनि तर्क आउँछ नि त तपाईँको।
तथ्य राख्नु पर्यो नि। यहाँ त तथ्य छ, तर्कलाई त तथ्यले काटिसक्यो नि सर।
तर्क सुन्नुहोस् न, म भन्दैछु, ए बाबा
तथ्यले के भन्यो भने रबि लामिछानेले सूर्यदर्शन सहकारीका नाममा चेक काटेको ब्याज तिरेको भन्ने देखियो नि तथ्यले।
मलाई टुङ्गो लाउन दिनुहोस् न मेरो कुरो पहिले, मलाई नटोक्नुहोस् न, बिचैमा विषयान्तर गरिदिनुहुन्छ अनि कुरो क्लियर हुँदैन नि त।
ओके ओके
तपाईँको कुनै पनि
हजुर,
कम्पनीमा काम गर्ने प्रबन्ध निर्देशक त्यो कम्पनीको मालिकको आदेश बमोजिम गर्नै पर्छ उसले। अब कम्पनी ऐन विपरीतका काम छन् भने त बेग्लै कुरा भयो। अब त्यो कम्पनीको मालिकको आदेश भन्नाले चेक काट्ने कुरा त अक्सर मालिककै हुन्छ। अब त्यहाँ रबि लामिछानेले चेक काटेको कुरामा पनि स्वीकार त गरिहालेका छैनन् नि त, स्वीकारै त गरेका छैनन्। मैले चेक काटेकै हुँ, चेक देखाइयो, झस्याङ झस्के, यो समाचारमा ल्याइयो नि, होइन?
चेक देखेपछि उनी एकदमै झस्के कि।
सुन्नुहोस् न, अब यो विषयमा पनि मैले रबि लामिछानेलाई त्यसपछि भेट्न जानेहरूलाई लौ न रविजीलाई यो कुरो सोधिदिनु त, तपाईँ झस्किया हो कि होइन भनेर सोधिदिनु।
हजुर
भनेर पनि मैले खबर गरेँ। खबर गरेपछि त्यो भेट्न जाने साथीले मलाई फोन गरे। फोन गर्दाखेरि किन किन झस्किनु पर्यो म त्यहाँ? अब देखाए उनीहरूले, देखाउँदाखेरि मेरै जस्तो देख्छु दस्तखत, तर मलाई थाहा छैन कहिले गरेँ त मैले यो दस्तखत। तर माथि जो लेखिएको छ, फेरि माथि लेखिएको हस्ताक्षर चाहिँ मेरो होइन, दस्तखत मेरो जस्तै छ। फेरि दस्तखत डुप्लिकेट गराइन्छ। एउटा कसैको मैले सुनेको थिएँ, अलिकति अनुभवी व्यक्तित्वको, तपाईँको एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने तपाईँ ब्याङ्कहरूमा चेक लिएर जानुभयो भुक्तानीको लागि, ब्याङ्कहरूले तपाईँको दस्तखत मिलेन भन्छ भन्दैन? कहिलेकाहीँ भन्छ नि। सम्बन्धित खातावाला नै उपस्थित अथवा चेकमा दस्तखत गर्ने व्यक्ति नै उपस्थित हुँदा पनि तपाईँको दस्तखत मिलेन भनिदिन्छ। अनि त्यहाँ उनकै उपस्थिति अगाडि दस्तखत गर्दा पनि तपाईँको मिलेन भनिदिन्छ। तर कतिपय सन्दर्भमा ठ्याक्कै दस्तखत मिलाएर पनि अर्काको खाताबाट रकम झिकिएका लुटकाण्ड पनि ब्याङ्कहरूमा भएका छन्। त्यो पनि हामीले समाचार लेख्यौँ, पढ्यौँ पक्कै पनि। रबि लामिछानेको हकमा पनि रबि लामिछाने त भनिरहेछन् नि त, मैले आफैले चेक काटे जस्तो लाग्दैन यसरी। अब कहिलेकाहीँ बाहिर काममा जाने बेलामा जस्तो जिल्लातिर पनि गइन्छ, कार्यक्रम उत्पादन गर्ने जिम्मेवारी हो नि त उनको त, उत्पादन र प्रसारण। कार्यक्रम उत्पादनको सिलसिलामा जिल्ला भ्याली बाहिर पनि जानु पर्यो होला उनलाई, अथवा कहिलेकाहीँ देश बाहिरै पनि जानु पर्यो होला। त्यस अवस्थामा कम्पनीको जो ओनर छ, मुख्य ओनर, उसले भनेपछि त अलिकति केही खर्च चाहिन सक्छ, दस्तखत गरेर छोडिदिनु होला है। बाहिरै भएको बेला पनि उसले फोन गरेर भन्न सक्छ। त्यस आधारमा रबि लामिछानेको भनाइअनुसार मैले त्यसरी पनि ड्रयरमा अलिअलि चेकहरू छोडेका हुन्थेँ, त्यसरी पो दुरुपयोग भयो कि त्यो जोडिएका डकुमेन्टहरू रिलेटेड, चेकसँग रिलेटेड अथवा भुक्तानीको लागि, जहाँ भुक्तानीको लागि पठाइयो त्यो भुक्तानीको लागि पठाइएको रिलेटेड डकुमेन्ट त हुन्छ नि त। त्यो रिलेटेड डकुमेन्टमा रबि लामिछानेको दस्तखत छ कि छैन?
होइन, त्यो कुरा भन्दा पनि पहिला त सर सहकारीबाट पैसा ल्याएको थिएन भन्ने कुरा नै ब्याज तिरेकोबाट त खण्डित भइहाल्यो नि।
अनि बल्ल
मेरो प्रश्न चाहिँ यहाँनिर हो, सहकारीबाट पैसा ल्याएको रहेछ भन्ने कुरा क्लियर भयो नि अब, होइन त?
मैले यति बेर के भने, मैले यति बेर के भने, मेरो भनाइ तपाईँलाई स्पष्ट भएन अझै?
ब्याज तिरेको के सर, त्यो ब्याज तिरेको होइन, होइन, म अलि स्पष्ट भएन कि सर।
सुन्नुहोस् न, मैले स्पष्ट गरेँ नि त तपाईँलाई, मैले स्पष्ट, सुन्नुहोस् न, मैले स्पष्ट,
सहकारीबाट पैसा ल्याएको कुरा प्रमाणित भयो, रवि लामिछाने गोर्खा मिडियाको एमडी भएको कुरा प्रमाणित भयो,
सहकारीबाट पैसा ल्याएको रबि लामिछानेलाई जानकारी नै छैन कि
अनि ब्याज तिरेको कसरी जानकारी छ सर? उहाँले ब्याज तिर्नु भएको छ।
ब्याजको लागि भनेर मैले त्यसरी चेक काटेको छैन। एक अर्को कुरो, कुनै पनि ठाउँको लागि तिर्ने भनेर डकुमेन्ट उठेको छ कि छैन त्यो चेकसँग रिलेटेड डकुमेन्ट हेर्नु पर्यो। त्यो नहेर्दासम्म म यो चेक बारेमा स्पष्ट कुरो केही भन्न सक्दैन। उनको भनाइ त त्यो छ नि त, चेक काटियो।
फेरि चेक सर एउटा कुरा सानो ठिक छ,
अर्को कुरो, अर्को पाटोबाट म तपाईँलाई भन्छु, यो एउटा पाटो भयो, तपाईँलाई अर्को पाटोबाट म भन्छु। तपाईँको हिजोसम्म रबि लामिछानेलाई के आरोप लागेको थियो? सहकारीबाट रकम बुझिया छ यसले। अहिले आरोप के लाग्न लाग्यो? रबि लामिछानेले दस्तखत गरेर चेक काटेर सहकारीलाई रकम तिरिया छ भन्ने कुरा आयो। फेरि सहकारीबाट रकम बुझे,
त्यो तिर्नु भन्नु नै लिनु भन्नु हो नि त। तिर्नलाई त हजुरले त तिर्नु भएन नि। तपाईँ ल मान्नुहुन्छ, यसो गरौँ न, हजुरको एउटा धारणा छ, ओके, हामीले एकदम तटस्थ भएर हेर्दाखेरि रबि लामिछानेले काटेको जस्तो चेक चाहिँ निमकान्त पाण्डेले किन नकाटेको त सूर्यदर्शन सहकारीमा भन्ने मेरो प्रश्न
म त त्यहाँ कार्यरत छैन नि त, मेरो त्यो जिम्मेवारी भए मैले पनि काट्थेँ होला।
हो। त्यही भएर रबि लामिछाने कार्यरत हुनुहुन्थ्यो, उहाँको जिम्मेवारी हुन्छ भन्ने कुरा मेरो के यहाँनिर अहिले चलेको विषय निमकान्त पाण्डेले त काट्नु भएन।
होइन, यस्तो छ, सुन्नुहोस् न, जम्मा जम्मी 64-65 करोड कति त्यो गोर्खा मिडिया प्रालीमा गएको छ। यो ज्यादा लामो डिस्कस एउटैमा गर्दा रमाइलो पनि हुँदैन के। तपाईँको मैले भन्न पर्ने कुरो क्लियर गरिसकेको छु, यसलाई धेरै त्यो तन्काइरहेर पनि आवश्यकता कुनै औचित्य देख्दैन मैले। तपाईँको गोर्खा मिडिया प्रालीमा आएको 64-65 करोड मध्ये 27 करोड बाहेक अरू रकम जो हो जीबी राईले सहकारीबाट ल्याएको भन्ने कुरा देखियो भन्ने कुरा छानबिन समितिले नै बोलेको छ।
त्यसपछि बाँकी 27 करोड मध्येमा 5 करोड एक कलम र 22 करोड एक कलम गरेर दुई कलम रबि लामिछाने गोर्खा मिडिया प्रालीमा काम गर्न आइसकेपछि जीबी राईबाट प्राप्त कर्जाको रूपमा लिइएको गोर्खा मिडिया प्रालीको कागजातहरूबाट देखिएको र जीबी राईको पर्सनल डकुमेन्टको आधारमा पनि, उसको व्यक्तिगत डकुमेन्टको आधारमा पनि जीबी राईले आफ्नो पर्सनल डकुमेन्टमा गोर्खा मिडिया प्रालीलाई कर्जा भनेर आफ्नो व्यक्तिगत विवरणमा राखेको पनि पाइयो भन्ने कुरा प्रहरी अनुसन्धानमा देखिया भन्ने कुरो पत्र पत्रिकामै आयो। यो पनि अब मैले के भन्छु भन्नुहुन्छ भने तपाईँको एउटा सामान्य रूपमा पहिले रबि लामिछानेलाई आरोप लाग्यो सहकारीबाट रकम बुझिलिएको भन्ने। रबि लामिछानेले व्यक्तिगत रूपमा रकम बुझिलिएको प्रमाण भनेर गगन थापाजीले संसदमा देखाउनु भयो, त्यो पुष्टि भएन।